यो चाहिँ जुन प्रोजेक्ट छ संसद भवनको, तपाईँ हामी सबैले चाहिँ थाहा भएकै कुरा हो। यो चाहिँ समयमा चाहिँ काम चाहिँ हुन सकेको छैन भन्ने कुरा त त्यो त फ्याक्ट त त्यही हो नि त। तर मैले अघि सुरुमा पनि भने, म यहाँ यो मन्त्रालयमा यो जिम्मेदारी पाइसकेपछि मैले यसमा चाहिँ वर्कलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि मैले चाहिँ के छ भन्दाखेरि मन्त्रालयदेखि लिएर अब त्यहाँ चाहिँ जो सम्बन्धित सबै जो रिलेटेड इन्जिनियर्सहरूदेखि लिएर डिजीदेखि सचिव सबलाई चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ त्यसमा चाहिँ के कसो गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, प्रयास छ। अब कुरा के आउँछ भन्दाखेरि अब एउटा चाहिँ भनौँ न समयमा चाहिँ सम्पन्न नभएको प्रोजेक्ट र त्यसमा पनि यो चाहिँ नेसनल्ली राष्ट्रिय स्तरबाटै सबैको चाहिँ फोकसिङ भएको चाहिँ यो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छु। र त्यसमा अब खास गरेर यो चाहिँ जुन अहिले चाहिँ म्याद थप गरेर अब त्यसमा त के हो भन्दाखेरि सचिवज्यूले पनि फेरि एक्सप्लेन गर्नुहोला। यो चाहिँ जुन कार्यतालिकामा जुन प्रगति चाहिँ हुन नसकेको कुरालाई यो अहिलेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट र त्यसबाट अझ प्रगति ल्याउनुको लागि जुन सभापतिज्यूले चाहिँ भन्नुभयो नि त कि हामीले यो समितिबाट मन्त्रालयलाई सपोर्ट गर्नुको लागि चाहिएको छ भनेर चाहिँ जुन भन्नुभयो, त्यो सपोर्ट हुन्छ भने नि त्यो पुरा विश्वास पनि छ। र यसले गर्दाखेरि यो समितिमा सुरुमा पनि मैले भने यसको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले चाहिँ माननीयज्यूहरूले यो समितिका सदस्यज्यूहरूले उल्लेख यो चाहिँ हामीले चाहिँ एनलाइटन गरिसकेपछि हामीले चाहिँ त्यसमा अब करेक्सन गर्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्ने कुरामा त्यसमा चाहिँ पुरापुर त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन अहिले भनौँ न माननीयज्यूहरूको अरू बाँकी भएको यो टेक्निकल कुराहरू त सचिवज्यूले चाहिँ फेरि चाहिँ जवाब दिनुहुन्छ। धन्यवाद।